परिस्थितिलाई दोष नदिनु, परिस्थितिलाई दोष नदिनु, हर स्थितिमा चल्न सिक्नु, बदलिनु समयसँगै नत्र समय बदल्न सिक्नु। नमस्कार, म श्रीराम। आज एउटा आग्रह छ, अन्तिमसम्म यो भिडियोलाई सुनेर आफ्नो प्रतिक्रिया दिनका लागि, किनकि म एउटा गम्भीर र महत्त्वपूर्ण विषयमा आफ्नो तितो सत्य, नमिठो लाग्ने सत्य बताउन चाहन्छु। हाम्रो देशका शिक्षक, शिक्षालय र शिक्षण पद्धतिले अभिभावकको पैसा र सपना मात्र होइन, विद्यार्थीको समय र जिन्दगी नै फितलो बनाएको कुरा म प्रमाणसहित देखाउन चाहन्छु। हाम्रो देशको शिक्षण पद्धति, हाम्रो देशको सिद्धान्त जुन शैलीले पढ्ने र पढाउने गरिएको छ, यति बेकार छ, यति पुरानो छ कि हाम्रो व्यवहारिक जिन्दगीमा कहीँ कामै आउँदैन। हामी पढ्छौँ, घोक्छौँ, क्लासमा स्कुलमा गएर उल्टी गर्छौँ। उल्टी गर्नु भनेको जस्ताको तस्तै कापीमा सार्नु। 100मा 95% ल्याउँछौँ, अब त्यो प्रतिशतलाई घिउचिनी दलेर चाटौँ त त्यसको आउटपुट परिणाम के निक्लन्छ? जिरो। जिन्दगीमा कामै नआउने शिक्षा। पढ्नु पर्दैन भनेको होइन, पढ्नुपर्छ, बेसिक शिक्षा लिनुपर्छ, लेख्न पढ्न जान्न चिन्न सकिन्जेल। त्योभन्दा माथि क्लास 10सम्म जे जति सिकाइन्छ 90% त युजलेस छ, जब ओरिएन्टेड छैन, त्यसको व्यापारमा व्यवसायमा जिन्दगीमा कुनै एप्लिकेसन नै छैन। बाँकी 5% भनेको सरकारी कामकाज र सर्टिफिकेट धारण गर्नका लागि लिने हो। यो म किन भन्दैछु भने हामीले करियर चुज गर्ने भनेको सके एसईई, नसके क्लास 12 पछि मात्र रहेछ। त्यतिन्जेल विद्यार्थीले जिन्दगीको बारेमा न केही जानेको हुन्छ न केही बुझेको हुन्छ। जब जिन्दगीको बारेमा केही सोच्नु पर्ने हुन्छ, 90%ले त जबमा डिपेन्ड गर्नु, भर पर्नु पर्ने हुन्छ। जब जब खोज्न जाइन्छ, हाम्रो सर्टिफिकेटको मान्यता हुन्छ या हामीसँग भएको सिप, ज्ञान या अनुभवको। अनुभवी मान्छे खोज्छन्। अब 10 क्लास पढ्दै गरेको विद्यार्थीमा के चिजको अनुभव हुनु? जति पैसा तपाईँ ट्युसनका लागि छुट्याउनुहुन्छ, ट्युसनका लागि खर्च गर्नुहुन्छ, कमसेकम त्यो पैसा ट्युसनबाट निकालेर कुनै जीवन उपयोगी सिपमूलक काममा लगाउनु भयो भने त्यसले कुनै न कुनै बाटो देखाउँछ। मतलब घनघोटी पढेर उर्वर ऊर्जा र इनर्जी सकेर जब जिन्दगीको बारेमा सोच्नु पर्ने हुन्छ, फेरि जिरो लेभलबाट एउटा नयाँ विद्यार्थी बनेर सुरुवात गर्नुपर्ने हुन्छ। मैले पढेर मेरो जिन्दगी बर्बाद गरेँ, किलोका किलो कागज र मसी लेखेर बर्बाद गरेँ। जति पैसा र समय मेरो ट्युसनका लागि, मेरो क्लासका लागि मेरो आमा बाबाले खर्च गर्नुभयो, यदि त्यो पैसा मैले पढ्दिनँ थिएँ, कुनै व्यापार व्यवसायमा कुनै सिपमूलक काममा लगाएको भए अवश्य पनि मेरो जीवनस्तर बदलिने थियो। मसँगैका, हामीसँगैका साथीभाइ दाजुभाइले दुई चार क्लास पढे, जसले कुनै सिप सिके व्यवसायमा लागे, आज करोडपति भए। पढेर पिएचडी गरेको होइन, कमाएर दुई चारजना अगाडि पछाडि लगाउन सक्नेको मान्यता हुन्छ, कदर हुन्छ, प्रतिष्ठा हुन्छ समाजमा। त्यसैले त्यति नै पढ्नु, त्यति पढाइमा त्यति नै महत्त्व दिनु जति जरुरत छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जिन्दगी जिउने कला सिक्नु हो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जिन्दगीलाई व्यवहारिक बनाउन सिक्नु हो। के पढेँ मैले? म्याथमेटिक्स पढेँ। X plus y whole square equal to x square plus two x y plus y square. यो गणितीय सूत्र मेरो जिन्दगीमा कहीँ कामै आएन। एकपटक त गणित टिचरलाई भेटेर सोधेँ, x plus y whole square equal to x square plus two x y plus y square, यो के पढाउनु भयो जुन मेरो जिन्दगीमा कहिले कामै आएन? टिचरले भन्नुभयो, काम त मेरो जिन्दगीमा पनि आएन, मलाई कसैले पढाए, मैले तिमीहरूलाई पढाएँ। यो गोरु जोताइ पढ्नु र पढाउनु किन? कथाहरू पढियो, एक देशमा राजा रानी थिए, अकबर र बिरबलको कहानी, इतिहास पढियो, अमेरिकाको पहिलो राष्ट्रपतिको नाम के हो? के गरौँ मैले अमेरिकाको पहिलो राष्ट्रपतिको नाम जानेर? मानौ मलाई थाहा छ अमेरिकाको पहिलो राष्ट्रपतिको नाम हो जर्ज वासिङटन। यदि म तरकारी किन्न जान्छु बजारमा, यदि कुनै ठाउँमा जागिर इन्टरभ्यूका लागि जान्छु र भन्छु मलाई थाहा छ अमेरिकाको पहिलो राष्ट्रपतिको नाम जर्ज वासिङटन हो, के मलाई जागिर दिन्छन्? के मलाई तरकारी दिन्छन्? पहिलो राष्ट्रपति त के, मलाई 45औं राष्ट्रपतिको नाम थाहा छ। तर दुःखको कुरा, यदि मलाई सोधियो तिम्रो घरको पहिलो राष्ट्रपतिको नाम के हो, मलाई थाहा छैन। हाम्रो घरको पहिलो राष्ट्रपति भन्नाले हाम्रो बुबाको बुबाको बुबाको, जहाँबाट हाम्रो कुल सुरु भयो। पहिलो राष्ट्रपति त के, दुई चारजना बाजेको नाम थाहा छैन। आफ्नो कुलको इतिहास जानेको भए आफ्ना दाजुभाइ इष्टमित्र को थिए त्यो त जानिन्थ्यो, त्यो नभए पनि वार्षिक श्राद्धमा आफ्नो पुर्खाको नाम त काम आउँथ्यो। पढियो फाल्तु इतिहास। मेरो कुरा छोडिदिनुहोस्, तपाईँ आफ्नो कुरा गर्नुहोस्। तपाईँले क्लास 4 देखि 10सम्म जे जति पढ्नुभयो कति तपाईँको जिन्दगीमा काम आयो? तपाईँले के कति पढ्नुभयो त्यो कति तपाईँलाई याद छ? याद त त्यति नै रहन्छ जति हाम्रो दैनिक जिन्दगीमा काम आउने गर्छ। जुन चिज याद नै आउँदैन, जुन चिज कामै लाग्दैन, त्यो पढ्नु र पढाउनु किन? विद्यार्थीमाथि यति बोझ छ, यति बोझ छ कि सुनिन्छ फलानु एक्जाममा फेल भएर यतिजना विद्यार्थीले आत्महत्या गरे। विद्यार्थी फेल भएका होइनन्, हाम्रो शिक्षण पद्धति फेल भएको हो। 100मा 95 ल्यायो, 90 ल्यायो त त्यो ट्यालेन्ट, 100मा 30-40 ल्यायो त बेकार। न्युटन त बेकार थिए, उनले कहिले 30 भन्दा बढी अङ्कै ल्याएनन्, उनी क्लासमा कहिले पासै भएनन्, स्कुलले उनलाई निकालिदियो। जब स्कुलले निकालिदियो तब उनको आँखा खुल्यो। उनले झर्दै गरेको स्याउलाई देखेर गुरुत्वाकर्षणको सिद्धान्त दिए। जो मान्छे क्लासमा फेलियर थिए, स्कुलमा फेलियर थिए, उनीहरूले गुरुत्वाकर्षणको सिद्धान्त दिए, आज त्यसैमा मान्छेहरू PhD गर्छन्। थोमस एल्भा एडिसन जो सुस्त मनस्थितिका थिए भने यो झरी विद्यार्थी जसलाई स्कुलबाट निकालियो, जब स्कुलबाट निकालियो त उनको क्रिएटिभिटी बढ्न थाल्यो, उनले बिजुली बल्बको आविष्कार गरे, आज दुनियाँ झलमल छ। अरूको के कुरा, झमक घिमिरे जसले कहिल्यै स्कुलसम्म देखिनन्, स्कुल औपचारिक शिक्षा लिइनन्, जसलाई पढ्न पनि अनुमति थिएन, तर आज साहित्यको आकाशमा उनकै उज्यालो बढी छ, उनलाई मदन पुरस्कारले सुसज्जित गरियो। मतलब पास र फेलले व्यक्तिको जिन्दगीमा फरक पार्दैन। ज्ञान डिग्रीबाट तौलिँदैन। ज्ञान एउटा कुरा हो र क्लासबाट लिएको सर्टिफिकेट अर्को। क्लास पास गर्नु गराउनु महत्त्वपूर्ण कुरा होइन, विद्यार्थीलाई जीवन जिउने शिक्षा दिन सकौँ, त्यस्तो खालको शिक्षा व्यवस्था लागू होस् जहाँ डिग्रीको होइन ज्ञानको महत्त्व होस्, जहाँ परीक्षाको होइन पढाइको महत्त्व होस्, जहाँ सिकाउनुको पढाउनुको महत्त्व होइन सिकाउनुको महत्त्व होस्, जहाँ सैद्धान्तिक होइन व्यवहारिक शिक्षा मिलोस्, त्यस्तो खालको शिक्षा पद्धति आओस् जहाँ टेक्निकल नयाँ तरिका र जीविकोपार्जन हुने शिक्षा पद्धतिको विकास होस्। शिक्षाको नाउँमा व्यापार गर्ने विद्यालयहरूलाई निस्तेज गरियोस् र त्यस्ता विद्यालयहरूमा यस्तो खालको वातावरण बनाइयोस् कि विद्यार्थीले स्कुलमा भन्दा घरमा भन्दा पनि स्कुलमै गएर मैले केही न केही सिक्न सक्छु भन्ने वातावरण सिर्जना होस्। विद्यार्थीले आफू आफैमा ढुक्क हुने कला सिकुन्, स्कुले जीवनदेखि नै आफ्नो सिप र कलालाई प्रयोगमा ल्याउने शिक्षा सिक्न सकुन्। सम्बन्धित निकायलाई हाम्रो यही आग्रह र विनम्र अनुरोध छ। धन्यवाद।